छौँ घरतिर, अब बन्दैछ। के र जान्न उहाँ त, यतैबाट खिचौँ न। मानव
उसले सतायो यसलाई।
यहाँबाट होला क्या न बनाउनु। घमाहा खोला पुल बन्दैछ। अब यताबाट होला क्या नि। पहिला यहाँ तलबाट जाने गराएको थियो क्या नि। मान्छे हिँड्ने बाइकहरू नै हिँडेको हुन्छ। अब त बाइक हिँड्नु नि भएन। नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। र साथीहरू, आज पनि बिहानदेखि भ्लग स्टार्ट गर्दैछु। अनि मैले काम सकेँ, अब नास्तामा बनाउन बाँकी छ। अनि रातभरि नै पानी आयो, अनि अहिले पनि बिहान पनि पानी आयो, शीतल भयो साथीहरू। कति ठाउँ त डुबानमा परेछ होला, भिडियोमा पनि देखिराखेको छ नि त। अनि हामीलाई त केही आनन्द भयो, शीतल भयो कति दिनदेखि। हजुरहरूकोतिर नि यस्तै छ कि कस्तो छ साथीहरू मौसम, कमेन्ट गर्नलाई है त साथीहरू। अब म नास्ता बनाउँछु, बाबु उठेर पढ्न लाहन्, नानी उठे छैनन्। आजको ब्रेकफास्ट रहेको छ है। दुध लिन जान नि पानी आएर, अनि आज त बाबु नानीलाई नै बिस्कुटसँग कालो चाय दिएको, दुध नभएर। अनि पानी आइरहेछ, रातभरि नै आयो, अहिले नै आइरहेछ। खाना खाने यति खाएपछि त्यही भएर साथीहरू अन्डा करी बनाउँछु। सब्जीमा सक्यो राइस कुकरमा को अवस्था एकदमै पानी झर्ने साथीहरू। यता यस्तो छ, धुलो धुलो छ। के अरे बाटो यहाँ बन्दैछ, उता बन्दैछ। यस्तो छ बाटोको हालत, कहिले बन्ने, टाइम लाग्छ होला नि।
थाहै छैन। अँ।
रोड बनेपछि त फेरि राम्रो देखिन्छ।
अँ।
यस्तो सानो सानो त हिँडे रहेछन् क्या होइन, सानो सानो त हिँडे रहेछन् क्या।
हजुर। अँ।
नानी र म त्यहाँ बाटो हेर्न हिँडेँ, पुल हेर्न हिँडे हामी साथीहरू। घमाहा खोलाको पुल उताबाट जान्छन् कि बिग्रेछ यो बाटो कति गयो, यता भित्री बाटो जानुपर्छ। यो बुटोलदेखि सालजन्डी, बाँसगढी, जितपुर, के भन्छ कपिलवस्तु जाने बाटो है साथीहरू। के अरे के भन्छ इन्डिया, नेपालगञ्ज जाने बाटो हो साथीहरू।
नेपालगञ्ज।
कति दिन कति महिनादेखि अब बन्द छ।
अहिले बल्ल।
यहाँ सानो सानो बाइकहरू त हिँडे रहेछन् क्या, सानो सानो गाडी नै हिँडे है। कहाँ जान हिँडेको त,
अहिले फर्किन्छ कि यो?
गाडी त हिँडे गहन क्या के गह होला, त्यस्तरी हिँडे कि थाहा नभएर के।
कसरी नि आउँछ? अँ।
हामी कताबाट जाने अहिले? यहाँबाट,
अँ, यतैबाट जाँदा नजिकै हुन्छ।
यहाँबाट जाने बाटो हाम्रो।
रोकिएको।
यसो हिँडेको हामी घुम्दै घुम्दै। आज त्यहाँ सानो काम थियो, त्यही भएर आएको थियौँ। फेरि यता बाटो नि हेरेर जाऊँ भनेर साथीहरू। यता चिन्नुभयो होला, हाम्रो घरमा बस्ने नानी हो, नचिने पार चिन्नु भएन होला, देखिन होइन अझ धेरै भिड।
चिन्नु होला। अँ। पहिला मैले भनेको कसरी कसरी गर्थ्यो होइन अझ।
साथीहरू त गाडी गएको थियो, थाहा नभएर होला नि,
भाउजूले त अझै खुल्यो भन्ने।
खुलेको के भनेर आएको नि, खुलेर फर्क्यो गाडी देख्नुभयो, बन्द छ यता, बन्द छ बन्द।
अँ। होइन, कस्तो त्यो मनगढी एउटा मनगढी गाडी त कहाँ
फर्क्यो। त्यहाँ बनाउँदैछ त बाटो साथीहरू, कति कति भयो होइन?
थुप्रै भयो।
त्यहाँ बनाएको थियो, फेरि बगाइदिएको होइन र?
तलबाट बनाएको थियो अनि उस गरेर बगाइदियो।
यस्तो छ। हामी घर, हाम्रो घरतिर रामापुर जाने बाटो नै हो साथीहरू। हामी उता अर्को बाटो जान्छौँ, यो राम बस्ती। हजुरलाई सन्चो भएपछि त्यसो हिँडौँला के बिहान।
हुन्छ।
खालि घर बस्दा बस्दै सानो सानो छन् केटाकेटी होइन।
के
घरबाट बाहिरै निक्लिन्न हेर्नु साथीहरू म।
घरको कामले भ्याउनुहुन्न त हजुरले। काम गरेको गरे,
काम पनि छैन, फुर्सद पनि छैन। काम त के र, त्यही पकाउनु खाने नै हो के अरे।
काम गरेको गरे, पकाउने, खाने, भाँडा माझ्ने, कपडा धुने, सरसफाइ कति छ।
त्यस्तै छ। उहाँ मेरो सपोर्टर पनि हो, भिडियो हेरिरहेको।
लाइक कमेन्ट पनि गर्छु, हजुरहरूले पनि गरिदिनु होला है। भाउजूलाई भाइरल बनाइदिनु होला।
भाइरल, वाच टाइम पुऱ्याइदिए हुन्छ, भाइरल हुन त छैन। त्यहाँ हाम्रो इँटा भट्टिन्छ साथीहरू।
भाइरल भयो भने हामी पनि यसो देखिन पाउँछौँ। चिन्छन् सबैले।
इँटा भट्टिन्छ। त्यो त कता हो फेरि गयो। इँटा भट्टिन्छ यहाँ। यहाँ काम सुरु भइरहेछ पुल। कोही यो बाटो हिँड्दै हुनुहुन्छ भने उता अर्को चोकबाट अर्को भित्र जाने बाटो छ, त्यहाँबाट जानु होला है। यो बाटो बन्दैछ, यस्तो काम भइरहेछ साथीहरू। कस्तो पानी जम्यो नि त। पानी जम्यो। माथिबाट
मैले
बन्न लाग्यो, बनिरहेछ। भयो भने यता कताबाट हो त यो? कहाँ जाने र? जान्न उहाँ त, यतैबाट खिचौँ न। मानव नगर
उसले सतायो
यहाँबाट होला क्या न बनाउनु। घमाहा खोला पुल बन्दैछ। अब यताबाट होला क्या न। पहिला यहाँ तलबाट जाने गराएको थियो क्या न।
हिँड्ने बाटो सबै
मान्छे हिँड्ने बाइकहरू नि हिँडेको हिँड्थ्यो। अब त बाइक हिँड्नु नि भएन। कहिले बन्ने? उताको त भित्री बाटो त जम्मै भत्किसक्यो होइन।
सबै
यस्तो ठुल्ठुलो गाडीहरू नि पुल बनाएको नि हेऱ्यौँ। अब जाँदैछौँ घरतिर। अब बन्दैछ, छिट्टै बन्यो भने सजिलो हुन्छ। त्यो भित्री रोड त सबै भत्काइदिएछ साथीहरू। त्यता फेरि भित्र भित्र खालके बाटो नै होइन। त्यहाँ चोकमा आएको थियौँ साथीहरू, यसो काम परेर अनि फेरि खुट्टा तान्न आएको। नानी सपिङ गर्न आउनु थियो,
बाबुलाई कपडा ल्याइदिन आएको साथीहरू।
नानीसँग आएको कि म।
घर जान्छौँ अब पकाउने बेला पनि 6 बज्यो क्या। यस्तो पानी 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 भयो हिजोको पानी साथी।
कस्तो परेको थियो पानी पनि होइन।
राति होइन, हामीलाई त शीतल भयो, कहाँ बाढी पहिरो कति गयो।
के बिचरा
त्यो उस त भरतपुरतिर त कति भिडियोमा क्या खाली भएर केटाकेटीलाई हिँड्न यताउता सजिलो भयो।
यो पुरै रोड भएपछि त खतरा राम्रो हुन्छ होला नि भाउजू।
यो त ठुलो भन्छ नि बाटो हेर्नु त यता है, यो घरहरूको यता यतापट्टि उसतिर हेर्नु न घर कति तल माथि हुन्छ कि बाटो त माथि माथि हुन्छ। शान्त भयो रोड होइन।
किनभने त्यसरी हिँड्न कहाँ पाइन्छ र भाउजू। यहाँ बस्दा राति राति पनि त्यो गाडीको आवाज आउँथ्यो कि बेअवस्था।
यहाँ त उस हुन्छ के हाम्रो माइत नि घर थिमबाट कति हिँड्छ। भूकम्प आउँदा नि टडक हिँडेर भनेको थिएँ मैले, हल्लिन्छ कि भित्रै घरै।
होइन माइत
हाम्रो रोड थिमै भित्री बाटो भए पनि एकदम ट्रकहरू हिँड्छ कि।
माइत भाउजू।
ट्रकहरू हिँड्छ फेरि
हजुर पहाड कहाँ अरे हजुरको?
त्यहाँ पर्वत
पर्वत गुल्मी।
माइत पर्वत उस फेरि गुल्मी, घर फेरि गुल्मी। को बुहारी हो कि पर्वतेको छोरी गुल्मी नि गराइयो। देख्न थियो भिडियो
देखेको थिएँ।
देख्न होइन क्या।
होइन देखेको थिएँ, दाइ पनि जानुभएको थियो होइन। देखेको थिएँ। अनि दाची खाएर आउनुभयो भन्दै बस्दै गरेको थिएँ मैले मोबाइलमा हेरेँ। मैले त सबै हेरेको छु कि मोबाइलमा त।
चिसो हावै उस हाम्रो उस फेरि पर्वत फेरि छैन, यस्तै हो धान हुन्छ नि त गर्मीले हुन्छ।
छैन। ए यता हेर्न, त्यहाँ दिदी हुनु क्या।
ए त्यहीँ बस्नुहुन्छ।
पहिला पहिला यो दिदी घर नि म बस्।
यहाँ त भित्रभित्र घर बन्यो। अब हजुरले राम्ररी उस गरेर बनाउनु। हाम्रो त ससुरा बाबाले बनाइदिन, डिजाइन राख्न पाइन्न।
छ त यतापट्टि त्यत्रो जग्गा तपाईँको त।
अब कहाँ घर बनाउने त
कहाँ घर बनाउने यतातिर पुरै भाडामा दिन्छ नि।
त्यति त सब्जी लाउन पनि चाहिन्छ क्या, धान रोप्न रहेछ। अब घर त घरमा त न पैसा खर्च गर्ने,
बरु अन्डा किन्ने अनि भाउजू।
राम्रो राम्रो बनाएन यतातिर नि।
यो पनि राम्रो पुरानो के त्यसैले उसो गरेर
म यहीँ भएर नै थाहा छैन मलाई त।
म झन् यहीँ जन्मेको त्यति आउनु।
यहाँ त थिएन कि पहिला त, यता म दुध लिन आउँथेँ कि यताको
एउटा के भाउजू, एउटा के सिरम बनाउनु के भन्छ नि, सेन्टेला।
सेन्टरलाई
मैले यति टिपेर लिएर गएको थिएँ, आलसै नभेटाएर त्यत्तिकै छ फ्रिजमा।
सेन्टर आलस त बजारमा पाइन्छ क्या,
बजारमा हो कि बिर्सेछु कि मैले फेरि।
यतै यतै पाइन्छ।
हरियो घर भनेको कि यस्तै के मतलब वरिपरि बाउ यस्तै के मतलब ठाउँ होस् कि धेरै होइन।
राम्रो खाना घर। यस्तो अब भित्र भयो भने गेट हुन्छ क्या, घर थियौँ उस थियौँ भयो भने त।
टक्क पिङ पिङ भयो सबै चिज भओस् कि त्यस्तो राम्रो हुन्छ। बरु सानो भयो टिनको भयो तल।
गेट भएको राम्रो हुन्छ क्या। हाम्रो त गेट छ तर
अनि गार्डन भओस्। तपाईँहरूको धेरै ठुलो मात्रै छ कि घर।
भाडामा दिनलाई बनाउनुको
भाडामा पनि कति 7 जना कतिजना 6 जना छन् नि भाउजू भाडामा?
7जना, छजना 7जना र उसँग
6 जना। रजनी
7जना। धान त हरियै भएछ होइन, हाम्रो नि हरियै भयो होला, हरियो भयो साथीहरू। आजको मेरो भिडियो यस्तै यस्तै छ नै। यहाँ त थिएनन् कि पहिला त घरै खाला थियो कि पुरा, हामी आउन्जेरी अहिले पुरा भरिरहेको त बन्दैछन् यता घर।
खाला हो त यो त।
यो पुरा खेत थियो साथीहरू। ए दाईको त यहीँ आइछ, यहाँ आइछ के, हाम्रोमा गइराख्नु।
कताबाट जाने?
यतिबाट जाउँ, यताबाट छैन बाटो,
तिनी उस्तो सामुल जस्तो हुन्छ।
उता पुगिन्छ। भयो नि।
पानी पनि। साथीहरू त्यहाँ नजिक, हजुर त्यहाँ नजिकको दाइ अघि दिनमा खाना खाएर सुत्नुभएको अरे, अनि उठ्नु भन्छ क्या 3-4 बजे उठाउँदासम्म। अनि फेरि हामी नि गएको थियौँ, अनि यस्तो सुतिराख्नु भएको थियो। अन्त अब प्रेसरले हान्यो कि के भयो, अनि अघि एम्बुलेन्स बोलाएर पठाएको, गएर हेल्प गरेर अनि एम्बुलेन्समा राखेको थियौँ। अनि जानुभएको थियो बुटोल। अन्त अहिले त छैन, उसै हुनुहुन्न अरे कि बित्नुभयो अरे। अनि त्यहाँ पुलिसहरू आएर हेरेको थियो अरे। अनि हेर्नु त अलि बिरामी चाहिँ हुनुहुन्थ्यो, खुट्टा त दुख्थ्यो, तर उमेरकै हो कि, सानो बाबु छ, नानी त ठुलै थिइन्। अनि बित्नु भएछ। यस्तो खाना खाएर सुत्नुभएको अरे, अनि उठ्नु भएन, किन यत्रो बेर सुत्नुभयो भनेर उठाउन जाँदा त बितिसक्नु भएको क्या। त्यस्तो हुन्छ साथीहरू, मान्छेलाई रोगले। यस्तै छ साथीहरू आजको भिडियो। आजलाई मेरो भिडियो यस्तै छ। त्यहाँ पुलको अलिअलि गराएको छु, त्यही हो। अनि आजलाई यस्तै छ, अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। अर्को भिडियोमा आउनेछौँ है त। पुकु, बाई बाई।